विशेष सम्पूर्ण पहाडवासी श्रमिक, खटिखाने श्रमिक वर्गलाई नमस्कार। म हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घ केन्द्रीय समिति प्रवक्ता भरत तामाङ। हजुरहरू सम्पूर्णलाई म के समाचार दिन चाहन्छु भनेदेखि, विगतको केही दिनदेखि हाम्रो चिया श्रमिकहरूको बोनसलाई लिएर विभिन्न प्रकारको मिटिङहरू भइरहेको थियो, चारवटा पाँचवटा मिटिङहरू भइरहेको थियो भनेदेखि चिया श्रमिकहरूको बोनस 20% हुनुपर्छ भन्ने हाम्रो जुन चिया श्रमिक सङ्गठनहरूको जुन टेक थियो, उक्त टेकमा हामी अलिकति पनि पर सरेको छैनौँ अनि सरेको थिएनौँ पनि। तर विगतको दिनहरूमा झै आज पनि एउटा सभा, आकस्मिक सभा सरकार पक्षबाट बोलाइएको थियो भनेदेखि आज विभिन्न त्यो सभामा डिस्कस हुँदाखेरि आज सम्पूर्ण पहाडवासीलाई थाहा भएको कुरा कि आज सभा छ भनेर डिस्कसन भयो। तर यहाँनिर समस्या चाहिँ के पैदा भयो भनेदेखि हामी सबैभन्दा पहिला श्रमिकहरूलाई होसियार गराउन चाहन्छौँ कि यहाँ हामीलाई अलिकति कतै न कतै षड्यन्त्रको गन्ध आएको जस्तो हामीले अनुभव गरेको छौँ। किनभनेदेखि 8:33बाट सुरु भएको मालिक पक्षको जुन नेगोसिएसन थियो, हामीले पटक्कै सम्झौता नगर्दा उहाँहरू सरकार पक्ष अनि चिया बगान मालिकहरू 13 प्रतिशतसम्म आएर उहाँहरू रोकिएको थियो। अनि तब पनि हामीले सम्झौता नगर्दाखेरि हिजोको दिनमा जुन एउटा पहाड बन्दको घोषणा गरेको थियौँ, एकदमै त्यो पहाड बन्द सफल रहेको हामीले महसुस गऱ्यौँ। अनि त्यसै बन्दको फलस्वरूप हिजो राति आधा रातमा श्रमिक सङ्गठनहरूलाई एउटा चिठी पठाइयो कि भोलि बिहान श्रमिक भवनमा फेरि एउटा नयाँ मिटिङ राखिएको छ अनि सम्पूर्ण श्रमिक सङ्गठनहरू तल आउनुपर्छ भन्ने प्रकारको जुन एउटा चिठी प्राप्त भयो, त्यो चिठी प्राप्त भइसकेपछि श्रमिक सङ्गठनहरू एकअर्कामा सरसल्लाह गरेर जाने नजाने भन्दाखेरि सबैजनाले त्यो सभामा उपस्थिति दिनुपर्छ भन्ने सबैको मतअनुसार आज उपस्थिति दियौँ। तर यहाँ पनि के भयो भन्दाखेरि शङ्काको घेरोभित्र हाम्रै श्रमिक सङ्गठनहरूको एक दुईजना श्रमिक सङ्गठनहरू पनि मलाई चाहिँ शङ्काको घेराभित्र देखेँ, किनकि चारवटा पाँचवटा सभाभित्र हाम्रो श्रमिक सङ्गठनको उच्च स्तरीय नेतृत्ववृन्दहरू दिनरात हरेक मिटिङमा उपस्थिति दिँदै थियो भनेदेखि आजको अन्तिम दिनमा, यो अन्तिम दिन भन्छु म किनभने आज सरकारले जबरजस्ती श्रमिकहरूको निम्ति 16% बोनसको निम्ति बोनस दिनुपर्छ, त्यो पनि 4 तारिकभित्र भनेर एडभाइजरी निकालियो। र एडभाइजरी जुन दिन जारी हुँदैछ त्यही दिन चाहिँ हाम्रो श्रमिक सङ्गठनहरूको कतिपय नेतृत्वहरू नहुनु कतै न कता हामीलाई शङ्का लाग्दैछ। अनि त्यो सत्य हो असत्य हो हामी भन्न सक्दैनौँ, खालि हामी शङ्का गर्दैछौँ। तर अब हामीले गर्ने के त? श्रमिकहरूलाई हामी भन्न चाहन्छौँ, हाम्रो माग 20% हो अनि सरकार र मालिक 16 प्रतिशतमा आएर जबरजस्ती एडभाइजरी जारी गर्दैछ भनेदेखि हामी चाहिँ हाम्रो श्रमिक सङ्घको पक्षबाट भन्न चाहन्छौँ हजुरहरूलाई कि हामी पटक्कै झुक्नु हुँदैन, 16 प्रतिशतमा हामीले सम्झौता गर्नै हुँदैन, नत्र भनेदेखि श्रमिकहरूको एउटा ठुलो हार हुन सक्नेछ। विगतको दिनमा 20 प्रतिशतदेखि घटेर 19, 19देखि आज सरकारले नै हामीलाई जबरजस्ती 16% कोचार्नु खोज्दैछ भनेदेखि हामीले नरुचेको घाँस पटक्कै खानु हुँदैन भन्ने म सन्देश दिन चाहन्छु। अनि हाम्रो जुन पूर्व घोषित आन्दोलन थियो त्यो आन्दोलन हाम्रो जारी रहनेछ। आज चाहिँ हाम्रो श्रमिकहरू चिया बगानको कार्यालय अगाडि आएर भोलि पनि पर्सि पनि धरना दिनुपर्ने हामी यहाँबाट हजुरहरूलाई आग्रह गर्न चाहन्छौँ। अनि अर्को कुरो अहिले के भन्दैछ भनेदेखि हाम्रो चिया बगानको जति पनि क्लर्कहरू हुनुहुन्छ उहाँहरूलाई, एसिस्टेन्ट म्यानेजरहरूलाई माथिबाट के एउटा निर्देश हुँदैछ भनेदेखि झट्टै 16%को हिसाब निकालेर हामीलाई दिनु भनेर मालिक पक्षले भन्दैछ। तसर्थ हामी तपाईँहरूलाई पनि पहिलाबाट होसियार गराउन चाहन्छौँ, कुनै पनि हालतमा तपाईँहरूले 16% बोनसको हिसाब दिनु हुँदैन कि यदि तपाईँहरूले 16% बोनसको हिसाब दिएर भोलिको दिनमा कुनै पनि अप्रिय घटना घट्छ भनेदेखि त्यसको सम्पूर्ण जिम्मेवार तपाईँहरू नै हुनुपर्छ। हामी के भन्न चाहन्छौँ भनेदेखि आजसम्म हामी चिया बगानको कार्यालय अगाडि धरना दिँदै थियौँ र भोलि पनि यो धरना हाम्रो यथावत रहनेछ, जारी रहनेछ र भोलिदेखि चाहिँ हाम्रो चिया बगानको प्रबन्धकहरू, सहप्रबन्धकहरूको, उनीहरूको बङ्गलोमा काम गर्ने जति पनि सर्भेन्टहरू छ, उहाँहरू पनि टोटली तपाईँहरू बङ्गलोमा जानु बन्द गरेको हुनुपर्छ अनि तपाईँहरू अफिसको अगाडि, कार्यालय अगाडि आएर धरनामा बसेको हुनुपर्छ हामी भन्न चाहन्छौँ।
यो आजको जुन इमर्जेन्सी मिटिङमा तपाईँहरू पनि जानुभएको थियो नि है, त्यो मिटिङ चाहिँ के त्यसको निचोड चाहिँ के निक्ल्यो होला आजको मिटिङमा?
अब निचोड चाहिँ के हो भन्दाखेरि 11 बजी राति, 11:30 बजी राति चिठी आउनुमा नै कतै न कता शङ्का चाहिँ लागेको थियो, किन सरकारले त्यत्रो राति चाहिँ मिटिङको निम्ति चिठी आयो त, होइन? त्यो थियो। र पनि हाम्रो सरसल्लाह भएर हामी त्यहाँनिर उपस्थिति दिनुपर्छ हाम्रो भनेर चाहिँ हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको पक्षबाट हाम्रो प्रेसिडेन्ट डिके गुरुङज्यूले त्यहाँनिर पार्टिसिपेट गर्नुभएको थियो, आज आफ्नो उपस्थिति दिनुभएको थियो। तर त्यहाँनिर के भयो भन्दाखेरि 1 बजी मिटिङ सुरु भयो। मिटिङ टेबलमा हाम्रो श्रमिक सङ्गठनहरू पुग्नुभन्दा अगाडि नै सरकारको एडभाइजरी, 16 प्रतिशतको एडभाइजरी बाहिर लिक हुँदैछ। भन्नु मतलब त्यो त पुरै षड्यन्त्र छ। अनि आज 16 प्रतिशतदेखि उनीहरू पटक्कै अगाडि नबढ्नु, जबरजस्ती सरकारले 16 प्रतिशतको एडभाइजरी जारी गर्नु भनेको चाहिँ यो एउटा षड्यन्त्र हो। अनि 16 प्रतिशतदेखि उक्ता कुनै फलाफल नभइकन हाम्रो सम्पूर्ण चिया श्रमिकहरूको श्रमिक सङ्गठनहरूले चाहिँ सभालाई त्यतिमै अधुरोमै छोडेर कसैले पनि साइन नगरिकन निस्किसकेको छ। हामी गर्दैनौँ पनि। र श्रमिकहरूलाई पनि हामी भन्न चाहन्छौँ, जब हाम्रो श्रमिक सङ्गठनहरूलाई दिनरात भनाइ आउँछ, यिनीहरूले काहीँ न काहीँ खायो, चोर्यो भन्ने हुन्छ, तर आज आएर 16 प्रतिशतमा कुनै पनि श्रमिक सङ्गठनहरूले सिग्नेचर गरेको छैन भनेदेखि श्रमिकहरूले पनि 16 प्रतिशत चाहिँ थाप्नु हुँदैन भन्ने चाहिँ हाम्रो फेरि सोच छ। त्यसैले तपाईँहरू भोलिको आन्दोलनको निम्ति एकदमै तयार रहनुहोस्। भोलि अनि पर्सिको दिन हाम्रो पूर्व घोषित जुन कार्यक्रमहरू छ त्यो यथावत रहनेछ। अनि त्यस पश्चात पनि सरकारले यदि हामीलाई न्याय दिँदैन भनेदेखि त्यसको पछि हामी तपाईँहरूलाई एउटा आन्दोलनको रूपरेखा तयार पारेर सम्पूर्ण चिया श्रमिकहरूको श्रमिक सङ्गठनहरू एक ठाउँमा आएर आन्दोलनको रूपरेखा तयार पारेर घोषणा गर्नेछौँ। अनि श्रमिकहरूले पनि उक्त आन्दोलनमा आफ्नो सहभागी जनाउनुपर्छ भन्ने हाम्रो एउटा सोच छ।